गरिदिनु भयो। यो श्रमदाताले रोपिदिएको धान फेरि श्रमदानबाट रोपेको धान।
श्रमदानबाट रोपिएको।
अब यो चामल खाँदै श्रम गरौँ, घरको सामपाङलाई सपोर्ट गरौँ भन्ने कत्रो थियो, धान खत्तम बनायो।
चाना।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 4मा छु र धरान 4मा यति बेला चाहिँ धरान 4 नम्बर वडा अध्यक्षज्यूकै आज टोलमा छु र यति बेला चाहिँ धरान 4का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूकै आज हामी खेतीतिर जाँदैछौँ र धान अलिकति उहाँको खेतीमा चाहिँ धानहरू कस्तो छ के छ भन्ने बारेमा देखाउनुको लागि यति बेला चाहिँ खेतीतिर गइरहेको छु, देखाउँदैछु तपाईँहरूलाई। कृपया यो भिडियोलाई अन्तिम समय साथ सपोर्ट र माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यति बेला म खेतीतर्फ जाँदैछु।
अध्यक्षज्यूले भनेअनुसार चाहिँ उहाँको धान खेती चाहिँ यो दुई दिनको पानीले चाहिँ सुतायो अरे।
ल यतिखेर चाहिँ निकै ठुलो टिममा यति बेला चाहिँ उहाँहरू
अनि त्यो धान चाहिँ अझै दुई दिन पानी पऱ्यो भने चाहिँ उम्रिन्छ भनेर भन्नुभयो। अनि धान चाहिँ उहाँको चाहिँ अलिक ढिलो रोप्नु भएछ। अनि ढिलो रोप्नु हुनाले गर्दाखेरि धानहरू अब होइन पानी आइदियो, पाक्ने बेलामा होइन पुरै सुतेर
ल यो चाहिँ धरान 4का अध्यक्षज्यू श्री धनबहादुर राईज्यूको यहाँनिर ल देख्न सक्नुहुन्छ। यो चाहिँ श्रमदानबाटै रोपिएका धान थिए, यो श्रमदानबाटै रोपिएको यो खेती हो। हावाले चाहिँ निकै
सुतेछ। अध्यक्षज्यू, अनि कति साह्रो निद्रा लागेको तपाईँको धानलाई सुतेछ त?
ल अध्यक्षज्यूको श्रमदानबाट रोपेको धान चाहिँ हावाले सोथरे बनाएको छ।
अनि यो पनि त हेर त बिचरा
तल पनि टन्न छ, तल यहाँभन्दा बेसी छ।
खेती किसान कुराहरू छ र भन्नु सजिलो हुन्छ है। अब बाटो
ल अलिकति धानको बोट हाइट भएर पनि होला मेबी सायद हावाले।
जस्तै अध्यक्षज्यूले चाहिँ जानकारी दिनुभयो कि उहाँको चाहिँ यो दुई खालको बिउ परेको हुनाले गर्दा पनि अब
ल यो श्रमदानबाटै रोपिएको यो धान थियो, यो हावाले पाक्ने क्रममा यो पाकिसकी गएको अवस्थामा हावाले यहाँ
हेरौँ न होइन, अब होइन रहेछ यस्तो छ। अनि
यसलाई पुरै सुताइसकेको यहाँ छरपष्टै।
कम्ती भनेको पनि 15-16 मुरी चाहिँ फल्दो रहेछ उहाँको धान।
ल देख्न सक्नुहुन्छ यतिखेर छताछुल अवस्थामा ल्याप्पै एकदमै यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड जस्तै बनाएर एकदमै चिल्लो बनाएर नै लिपिएको छ हावाले। निकै यहाँनिर धानलाई निकै नष्ट भइसकेको छ, पाकिसकी।
धान चाहिँ मजाले सुतेछ क्या, हेर्नुहोस् त बिचरा।
यहाँ मुकु यहाँ तल फुट्नुपर्छ होइन, बाडा हुन्छ यो।
दर्शक यो पनि धरान 4का अध्यक्ष श्री धनबहादुर राईज्यूकै यो फार्म हो। यहाँ सुँगुरहरू पहिला पालिन्थ्यो, यहाँ माछा पनि पालिन्थ्यो, धेरै यहाँ ठुलो थियो। यहाँनिर कुखुरा फार्महरू थियो, सुँगुर फार्महरू थियो, माछा पालिएको थियो। त्यो बेलामा निकै ठुलो फार्म थियो, तर अहिले यो फार्महरू छैन। अहिले नर्मल एक दुईवटा मात्रै पालिएको छ। दर्शक यहाँ देख्नुहुन्छ ल्याप्राक लिपिरहेको छ यहाँनिर।
म हिलो लाएर थिएँ नि, त्यो पचाङबाट लिएर
ल ढुक्कुरले पनि खाँदैछ, उड्यो है ढुक्कुर पनि उड्यो।
यो चाहिँ यो माथिल्लोपट्टिको साथीले दिएको यो रामजीले दिएको बिउ, यो चाहिँ लडेको थिएन, यो चाहिँ लड्यो।
ल यता चाहिँ अलिकति निकै पाकिसकेको अवस्थामा छ।
यो कहाँ
यो दुई खाले बिउ भएर होला, साइड साइडमा हरियो हरियो पनि छ।
यो जति छानिएर लड्यो क्या, त्यो माथिको बिउ र यो बिउ चाहिँ एउटै हो। अनि यो चाहिँ फेरि अर्कै बिउ हो।
ए ए
यो अहिले लडेको जतिमा कति
मैले यो हिजो बेलुका, अस्तिको बेलुका 12 बजे 1 बजीतिर उठेर हेर्दा लडेको थिएन यो। भरे बिहान हेर्दा त सबै सुतिरहेको थियो, पानी पो थियो माथि। आज त पानी सुकेछ पो, पानी पानी थियो माथि,
ओ my God.
यो पानीकै कारणले हो दसैँ।
पानी कारणले।
अनि यो अलिकति हाइट पनि रहेछ नि त बढी यो धानको होइन
हेर्नु त, अब यो चामल खाँदै श्रम गरौँ, घरको सामपाङलाई सपोर्ट गरौँ भन्ने कत्रो थियो, धान खत्तम बनायो।
चाहना। ठिकै छ त, अब यो साल यस्तो भइहाल्यो, अर्को साल फेरि होला नि त।
पोहोर पनि फेरि अगुवा बिउ भएर यस्तो भयो होइन, यसपालि फेरि पछुवा बिउ भएर यस्तो भयो।
ओहो पछुवा
छठ पूजाको वरिपरि हाम्रो यो धान पाकिदिएको भए यस्तो हुँदैन थियो।
ओहो भने
छठ पूजा पछाडि यस्तो हालत भयो,
जस्तै अहिले पनि अब एक हप्ता जति पानी नपरेको भए चाहिँ यो धान पाकिसकेको छैन है, हुन्थ्यो।
यस्तो दामी हुन्थ्यो। अब यो काट्दा पनि हुन्थ्यो नि, यो धान घाम लागेको बेलामा त मिल्दैन, यो खत्तम बनायो।
अब अहिले त मिल्दैन होइन, ठिकै छ। अब यो धान चाहिँ अनि
लु यहाँहरूलाई धन्यवाद छ, मेरो रिपोर्टिङ गरिदिनु भयो। यो श्रमदाता गरिदिनु भयो, यो श्रमदाताले रोपिदिएको धान फेरि
ए
श्रमदानबाट रोपिएको।
श्रमदानबाट रोपेको धान
श्रमदान सकेर आएर
यो कति एरियामा रोप्नु भएको छ अध्यक्षज्यू धान?
यो होला हौ 4-5 कट्ठामा होला।
4-5 कट्ठामा लगभग कति मुरी जति फल्थ्यो होला अध्यक्षज्यू यो?
पोहोर 10 मुरी जति फल्यो थियो, यसपालि 15-16 मुरी फल्छ जस्तो लागेको थियो मलाई।
ए 15-16 मुरी धान अब 10मै झऱ्यो।
यसपालि नै झन् यस्तो भयो, 10मै झऱ्यो, साउको साउमै भयो।
ओहो समस्या। ओहो ठिक छ होइन। अब के गर्ने, यो प्राकृतिकको खेल हो होइन, मान्छेले भनेर हुँदैन, कतिखेर हावा आउँछ कतिखेर पानी पर्छ थाहा हुँदैन होइन।
हुँदैन। लु हामीले यो घरमा अनुमति नलिकन भिडियो गऱ्यौँ है।
त्यो भएको हुनाले गर्दा यो घर कसको, म त्यहाँ प्रवेश गर्दा म भन्दै थिएँ घर
ए
यो नयाँ बनेछ है अध्यक्षज्यू।
गजबको रहेछ, जसको घरमा हामी प्रवेश गऱ्यौँ।
हाम्रो आफन्तको हो।
देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ यहाँनिर यो धानहरू अध्यक्षज्यूले श्रमदान गएर श्रमदान सकेर श्रमदानको कामहरू सकेर फर्किएर बेलुका राँच साँच गरेर यो रोपिएको यो धान थियो। अहिले अझ भर्खरै भन्नुभयो अध्यक्षज्यूले यतिखेर बोथ साइड यो चाहिँ माथिको पनि ढलेको छ र यहाँको पनि ढलेको छ।
पुग्नुभयो?
यो चाहिँ यहाँको चाहिँ किन ढल्यो भन्दाखेरि माथिको बिउ र यहाँको बिउ चाहिँ सेम सेम भएर उतापट्टिको नढलेकोहरू चाहिँ फरक हो भन्ने हिसाबले उहाँले भनेपछि उहाँले अहिले यो ढलेको चाहिँ सेम सेम बिउ परेर बोट हाइट भएर भन्ने कुरा हो।
आउँदैछौँ ल हामी।
बिजोक रहेछ, तर पनि हाम्रो पनि यो धेरै बिजोक बनायो नि त।
पार्क गएर भर्खर आएको
अब यो काटिहाल्नु पनि हरियै छ, नकाटौँ भने पनि त्यो तलको धान त उम्किन्छ।
नभयो, पाएको छैन।
अब बाँधेर उठाउनु सम्भवै छैन
के अब बाँधेर उठाउनु पर्यो है।
बाँधेर उठाउनु सम्भव छैन।
त्यो कोही कोही लडेको भए पो उठाउनु, अनि यसरी सोत्तर भएको छ कसरी उठाउनु?
आज वडा अध्यक्ष पीडित, धरान 4का वडा अध्यक्ष ढुङ्गे कला पार्क
पीडित पानी पर्दा फुलहरू बाँच्यो त्यसमा खुसी होइन।
हो, बिरुवाहरू
अब एकदमै बिरुवाहरू मरिसकेको थियो त्यो पानी परेकोमा, तर यो यसरी लड्दा चाहिँ यो धान क्षति भयो क्या तपाईँको।
बाली नाली चाहिँ अब होइन
ओहो
अब यो माथिल्लोपट्टि सबै काटिसकेको छ, यो सँगैको बिउहरू मात्रै काट्न बाँकी छ।
फल्दाखेरि
उहाँको चाहिँ उठायो त्यो छठ पूजाको वरिपरि उठाउनु भयो। पानी छठ पूजा वरिपरि पर्छ भन्दै थियो, भरे त छठ पूजा त कति 3-4 दिन पछाडि पो डह्रो पऱ्यो त पानी त।
है,
म त आधी घाम लाग्छ भनेको आज पनि पानी परिरहेछ। यो प्रकृति पनि हाम्रो विरुद्धमा छ, के गर्ने?
कृषकहरूको होइन।
एकदमै कृषकहरूको अब यति धानले त एउटा परिवारले त एक वर्ष खान पुग्थ्यो नि त मजाले, अनि त्यो पुग्ने कुरामा अब क्षति भयो, कम भयो नि त।
मजाले
त्यसो हुनाले अलिकति दुःख लाग्छ। अब आज भोलिदेखि घाम लाग्यो भने त केही हुँदैन यो, किनभने पानीले यो धान उभिने बित्तिकै काट्दा भइहाल्छ।
हो।
तर अब अझै 2 दिन 3 दिन पानी पऱ्यो भने त यहीँ नै उम्रिन्छ तपाईँको।
सक्यो।
धन्यवाद।
ल धन्यवाद यहाँहरूलाई, यहाँले रिपोर्टिङ गरिदिनु भयो।